नमस्कार, हाम्रो यस नयाँ च्यानल सत्य सन्दर्भमा तपाईहरूलाई स्वागत छ। सत्य सम्बाद, सत्य घटना, सत्य विचार र सत्य तथ्यको गहिरो खोज अनुसन्धान गर्दै वास्तविक घटनाको उजागर गरेर तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरेर हामीमाझ जोडिनु हुन अनुरोध पनि गर्दछौँ ताकि यस्ता समसामयिक विषयवस्तुहरू तपाईहरूबाट नछुटोस्। आउनुहोस्, युक्रेनमा घटेको अनौठो सत्य घटनाको चर्चा गरौँ। श्रीमतीबाट 10 वर्ष बलात्कृत युक्रेनी पुरुषको कथा। घरेलु हिंसाका अधिकांश घटनामा महिलाहरू पीडित हुन्छन्। एक तिहाई महिला र युवतीले आफ्नो जीवनमा शारीरिक र यौनिक हिंसा बेहोर्ने गरेको राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ। पति वा परिवारका पुरुष सदस्यहरू कमै मात्रामा पीडित हुन्छन्। कैयौँ समाजमा पुरुष विरुद्ध घरेलु हिंसाको खासै चर्चा गरिँदैन र पीडितले एक्लै सङ्घर्ष गर्नुपर्छ। युक्रेनका एक पुरुषले नाम नखुलाउने शर्तमा आफ्नो कथा बीबीसीलाई सुनाएका छन्। यस्तो छ उनको कथा। मेरा साथीभाइलाई कुनै शङ्का थियो कि थिएन त्यो मलाई थाहा छैन। बाहिरबाट सबै कुरा राम्रो देखिन्थ्यो। हँसिलो मुहार, साथीहरू खुसी र आत्मविश्वास। हामीले सँगै आधा संसारको यात्रा गर्यौँ। हामीले यात्रा गर्दा मलाई उनको कुनै डर थिएन। उनले अरूको अगाडि मलाई चोट पुग्ने केही गर्दिनथिन्। सबैभन्दा महत्त्वपूर्ण एक्ला एक्लै रहनबाट जोगिनु थियो। बल्ल मेरी पूर्व पत्नीले मलाई 10 वर्षदेखि बलात्कार गरेको महसुस भयो। इरा मेरो जीवनमा आएकी पहिलो महिला हुन्। हाम्रो भेट 20 वर्ष हाराहारीको उमेरमा भएको थियो। मैले कसैसँग डेटमा जान थाले भने घर छोड्नुपर्ने मेरो अभिभावकको भनाइ थियो। अर्थात् परिवार छानो छोड्नुपर्ने र एक दिन सबै गुमाउनु पर्ने, त्यो भयावह थियो। त्यसैले छुट्टै बस्नका निम्ति आवश्यक पैसाको जोहो गरेपछि मात्र म हाम्रो सम्बन्ध जोगाउन सक्षम भएँ। यौन सम्पर्कको मेरो पहिलो प्रयास इरासँग थियो, तर यो सामान्य थिएन, पीडादायी र आक्रामक थियो। हाम्रो पहिलो यौन सम्पर्क झन्डै 5 घण्टा लामो भयो। त्यसपछि निकै पीडा भयो। हाम्रो यौन सम्पर्क औसत 1 देखि 2 घण्टासम्म चल्थ्यो। आनन्ददायी हुनुपर्ने, तर मेरो निम्ति त्यो कहिल्यै सुखद रहेन। मलाई पहिले कहिल्यै त्यसको अनुभव थिएन। मलाई यस्तै नै होला भनेर मैले सहमति दिने गर्थेँ, तर पछि मैले नाइ भने। त्यसले उनलाई रोकेन। त्यसपछि बलात्कारमा बदलियो। मलाई कामको निम्ति लामो विदेश यात्रामा जानु थियो। इरालाई गुमाउने डर लाग्थ्यो। मैले बिहेको प्रस्ताव गरेँ, उनले अस्वीकार गरिन्, तर मसँग जान तयार भइन्। त्यहीँबाट यो सबै सुरु भयो। म कामले थकित हुन्थेँ र आराम चाहन्थेँ, तर उनलाई यौनको प्यास हुन्थ्यो। एक दुई पटक म सहमत भएँ। उनी भन्थिन्, मलाई चाहिन्छ, मैले लामो समयदेखि तिमीलाई पर्खिरहेकी छु। मैले थाकेको कुरा भन्थेँ। त्यसपछि उनले मलाई आक्रमण गर्थिन्। म केही गर्न सक्दिनथेँ। छाला कोतार्ने, नङ गाडिदिने, बाहिर नदेखिने गरी छाती, हाड र पछाडिको भागमा हान्थिन्। म प्रतिवाद गर्दिनथेँ। मलाई मेरो बुवा आमाले महिलालाई पिट्नु नराम्रो हो भन्ने सिकाउनु भएको थियो। मलाई निकै कमजोर भएको महसुस भइरहेको थियो। त्यहाँबाट उम्किन सक्दिनथेँ। जे चाहन्थ्यो त्यो उनी पाउँथिन्। मलाई कामबाट होटेल फर्किँदा डर लाग्थ्यो। त्यसैले म बन्द नहुँदासम्म सपिङ मलमा घुम्थेँ। त्यसपछि बजारमा डुल्थेँ। हिउँदको बेला न्यानो कपडा लगेको थिएन। पिसाबमा सङ्क्रमण भयो, ज्वरो आयो। त्यसले इरालाई रोकेन। सप्ताहान्त झन् पीडादायी हुन्थ्यो। युक्रेन फर्किने दिन गन्थेँ। त्यसपछि हाम्रो सम्बन्ध अन्त्य हुने ठानेको थिएँ, तर म गलत रहेछु। इरासँग फेरि कहिले सम्पर्कमा नआउने उद्देश्यले म घर फर्किएँ। स्वतन्त्र हुने प्रयासमा मेरो कैयौँ वर्ष बित्यो। मैले फोन बन्द गरेँ, सबैतिर उनलाई ब्लक गरेँ, तर उनी आउँथिन् र बन्द ढोकाको अर्को छेउमा बस्थिन्, बोलाउँथिन् र सबै कुरा ठिकठाक हुने वचन दिन्थिन्। एक्लोपनले सताउने डर लाग्न थाल्यो। उनीसँग गएँ। सुरुमा उनलाई छोड्ने प्रयास गरेँ, त्यसपछि अलिक कम र अन्तत त्यो छोडेँ। उनले जोड गरिन्, हामी गऱ्यौँ, तर म त्यसो होस् भन्ने चाहन्नथेँ। मेरा साथी र परिवार सबैसँग उनी इख गर्थिन्। म सधैँ उनीसँग उनको पहुँचमा रहनु पर्थ्यो। म उनलाई सधैँ मनोरञ्जन दिने खेलौना जस्तो थिएँ। उनको जागिर थिएन। हामीले दुईवटा शौचालय भएको ठुलो अपार्टमेन्ट भाडामा लिएका थियौँ, तर मलाई मुख्य शौचालय प्रयोग गर्न बन्देज जस्तै थियो। मैले हरेक दिन बिहानको 9-10 बजी उनी नउठ्दासम्म पर्खनु पर्थ्यो। उनले हामी फरक फरक कोठामा सुत्ने, तर मेरो कोठा बन्द हुन नहुने निर्णय सुनाएकी थिइन्। म कहिल्यै एक्लै रहन पाउन्नथेँ। मैले केही गलत गर्दा पिटाइ खानु पर्थ्यो। म निर्बल थिएँ। उनको आक्रोशबाट जोगिन जे भन्यो त्यही गर्थेँ। मलाई सम्झना छ, तल गएर गाडीभित्र बसेर रोएको। उनी आएर हेरिन्। उनले आफूलाई दुःख लागेको बताइन्, तर उनले आफ्नो गतिविधि रोक्न सकिनन्।
त्यो सबै टार्न मैले बिदाको दिन पनि हरेक दिन 14 घण्टा काम गर्थेँ। त्यस्तो परिस्थितिमा पर्दा तपाईँलाई कुन अवस्थामा छु भन्ने थाहा हुँदैन, उपायहरू थाहा हुँदैन र कसैको कुरा सुनिँदैन। पुरै असहाय, मुक्ति पाउने मौका छ भन्ने नै भ्यौ पाइँदैन। म त्यस्तो परिवारबाट थिएँ कि सोच्थेँ सम्बन्धका निम्ति सबै त्याग गर्न सक्नुपर्छ। आफ्ना चाहना सबै त्यागेँ, तर सबै कुरा झन बिग्रियो। सुरुमा मलाई त्यस्तो गर्न मन पर्दैन थियो, तर पछिल्ला 3-4 वर्षका क्रममा मलाई यौन सम्बन्धले आत्तिने अवस्थामा पुर्यायो। जब इराले समात्थिन् र जबरजस्ती गर्थिन्, मलाई त्यस्तो हुन्थ्यो। त्यसमा अभ्यस्त हुन थालेपछि उनलाई धकेलेर भाग्ने र लुक्ने गर्न थाले। इरालाई मेरो कारणले हामीबीच यौन सम्बन्धमा समस्या आइरहने ठान्न थालिन्। त्यसैले उनी मलाई यौन विशेषज्ञ कहाँ लग्थिन्। जब मैले केही कुरा मलाई मन नपर्ने र म यौन सम्पर्क चाहन्न भन्थे, त्यसलाई समस्याको रूपमा देखाइन्थ्यो। म दुर्व्यवहार र बलात्कारबारे चुपचाप रहन्थेँ। सम्बन्ध विच्छेदभन्दा केही अघि मात्र मैले मुख खोलेँ। जाडोयाममा 2 हप्तादेखि ज्वरो आएको थियो। हेर्ने कोही थिएन। लाग्यो मेरो जीवन बर्बाद हुँदैछ र मरे भने पनि हेर्ने कोही हुन्न। म कसैलाई भन्न चाहन्थेँ, तर कसलाई र कसरी भन्ने थाहा थिएन। अभिभावकको घरमा जाँदा त्यहाँ कोही थिएन। फेरि म एक्लो भएँ। इन्टरनेटमा खोजी गर्दै जाँदा सबै कुरा अज्ञात रहने कुराकानी गर्ने माध्यम फेला पारेँ। जे भइरहेको थियो त्यो व्यक्त गरेको पहिलो पटक थियो। त्यस बेलासम्म पनि मलाई त्यो दुर्व्यवहार हो भन्ने लागेको थिएन। त्यसपछि भने मैले अब हुन्न, कहिल्यै हुन्न भन्न थालेँ। चुपचाप बस्नुको साटो हुन्न भन्नु सानो कुरा भए पनि मेरो लागि महत्त्वपूर्ण थियो। मलाई आत्मबलको खाँचो पर्थ्यो। बिरामी परेका दिनहरू सम्झन्थेँ। अन्तत मैले एक उपचारक भेटेँ। उनले मलाई सहयोग गरे। उपचारका क्रममा इरा र म बीच कुराकानी हुँदा मेरो कुरामा हस्तक्षेप गर्न उनले पाउन्नथिन्। मैले दुर्व्यवहारबारे बोलेको त्यही नै पहिलोपटक हो। उनी रिसाइन् र त्यो सत्य नभएको बताइन्। उनले लगत्तै सम्बन्ध विच्छेदको प्रस्ताव राखिन्। मलाई उनले त्यो चाहेको जस्तो लागेको थिएन। मलाई चुप लगाउने उपाय भन्ने ठानेको थिएँ। मलाई थाहा थियो अर्कै मौका आउँदैन र मैले सहमति जनाएँ। महिना दिनपछि अब मैले सम्बन्ध विच्छेदको कागजपत्र समातेँ। त्यो मेरो जीवनकै सबभन्दा खुसीको दिन थियो। सम्बन्ध विच्छेदको एक दिनपछि म उनीसँग चिच्याएँ, तिमीले मलाई बलात्कार गरिरहेको थियौ। उनले भनिन्, त्यसो भए के त? के उत्तर दिने मलाई थाहा भएन र अझै पनि थाहा छैन। तर उनले जे गरेकी थिइन् त्यो स्वीकार गरिन्। म आमा बुवाको घरमा फर्किएँ, जागिर छाडेँ र केही हप्ता घरमै बसेँ। एक दिन उनी फेरि घरमा आइन् र ढोका ढकढक गरिन्, लात्तीले हानिन्, कराइन्। आमा डराउनु भयो। मनमा नै हाँस्दै भने, आमा तपाईँले अझै पनि कल्पनासम्म गर्न सक्नुहुन्न। मैले उनी विरुद्ध न कुनै प्रमाण जुटाएँ न कसैलाई भने। मैले सम्भवतः परिवारलाई भन्नु पर्थ्यो, तर बाल्यकालदेखि नै मलाई थाहा थियो उहाँहरूले त्यो कुरा गोप्य राख्न सक्नुहुन्न। म सहयोगी समूहको खोजीमा थिएँ, तर युक्रेनमा महिलाहरूको निम्ति मात्र त्यस्तो व्यवस्था छ। अन्ततः स्यान फ्रान्सिस्को स्थित पुरुषहरूलाई सहयोग गर्ने अनलाइन समूह फेला पारेँ। युक्रेनका एक थेरापिस्टले मेरो कुरा नपत्याएपछि मैले अन्य 6 जनासँग परामर्श गरेँ। अन्त्यमा सहयोग पाएँ। कसैलाई मेरो हात समात्न दिन मलाई 8 महिना लाग्यो। वकिलहरूले उनलाई नियन्त्रणमा राख्ने आदेशको सम्भावना पनि औँल्याएका थिए, तर अहिले मलाई त्यो आवश्यक छैन। लामो समयदेखि मैले चाहेको कुरा उनले जे गरिन् त्यो स्वीकार गरून् र माफी मागुन् भन्ने हो। म अझै पनि काममा जान्न। मलाई हरेक बिहान बिछ्यौनाबाट उठ्न गाह्रो हुन्छ। मलाई थाहा छ कहिले म दाम्पत्य सम्बन्धमा रहन सक्दिनँ र बालबच्चा हुने छैनन्। सबै आशा त्यागिदिएँ, तर लामो समयसम्म मौन बस्नु अभिशाप थियो। त्यसले सब कुरा बिगार्यो। यस्तै अवस्थामा अरू पुरुष हुन सक्छन् र तिनले मेरो कथा पढ्नेछन्। तिनले यो कुरा बुझ्नु महत्त्वपूर्ण हुन्छ। यसको अन्त्य हुँदैन, कुनै कुराको ठेगान हुँदैन। यो वास्तविक गडबडी हो जुन हराउने छैन र यसले तपाईँको ज्यान लिनेछ। यदि तपाईँले यो बुझ्नुभयो भने कम्तीमा तपाईँसँग आफूलाई जोगाउने मौका रहन्छ। साथीहरू, यो रहेको थियो अनौठो तर वास्तविक घटना। यस्ता सत्य तथ्य सामग्रीहरू प्रस्तुत गर्न चाहनुहुन्छ अथवा हामीलाई आएर आफ्नो गुनासो पोख्न चाहनुहुन्छ भने तल दिएको डिटेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको पहिचान नखुलाई वास्तविकता पत्ता लगाई न्याय दिने सक्दो प्रयास गर्नेछौँ। अर्को एपिसोडमा फेरि भेटौँला। आजलाई धेरै धेरै धन्यवाद।